लगातार रूपमा तपाईँको अध्यक्षलाई नराम्रै हो नि त फेरि होइन।
हजुर, उहाँहरूले खै पढेको मान्छे भन्छ, हुनु त मभन्दा धेरै ज्ञानी नै छ होला उहाँ, एकदम पढेको व्यक्ति, म रेस्पेक्ट पनि गर्थेँ। अस्तिको हेरेर चाहिँ विश्वास पनि लाग्यो कि उहाँले कति अध्ययन गर्नु हुँदो रहेछ भनेर, अध्ययन नगरेको छ।
नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले हामीसँग हुनुहुन्छ गोजमुमोका ट्रेड युनियनका भर्खर मात्र भारप्राप्त महासचिव भनौँ मिलन प्रधान, र उहाँसँग हामी छोटो कुराकानी गरिराखेको छौँ। तपाईँलाई स्वागत गर्दै विशेष अहिले तपाईँहरूको साङ्गठनिक कुरोहरू, ट्रेडका कुरोहरू के कस्तो चलिरहेको छ अलिकति राखिदिनुहोस्।
सर्वप्रथम त भाइलाई साथसाथै मिडिया सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिले के कस्तो कार्य चलिरहेको छ भन्नुपर्दाखेरि हिजै मात्र बगरिया ग्रुप अफ इन्डस्ट्रीको ओरेन्ज भेली विगतको हप्तादेखि 7 दिनको एउटा सस्पेन्सन वर्क चलिरहेको थियो। नो वर्क नो पे टालेर नोटिस बोर्डहरूमा टालेर म्यानेजर, सहप्रबन्धक, प्रबन्धक महोदयहरू त्यहाँबाट स्केप भएर जानुभएको थियो र एलसी साहबलाई साथसाथै डिप्युटी लेबर कमिसनरलाई चाप दिएर जोइन्ट फोरम साथसाथै यहाँका सत्तासीन ट्रेड विङ्सका सत्तासीन पार्टीका ट्रेड विङ्सहरू सबै मिलेर चाप दिएर हिजै मात्र एउटा कन्सोलेसन मिटिङ यहीँनिर लेबर कोर्टमै डाकिएको थियो र फ्रुटफुल भयो मिटिङहरू। आजैदेखि बगानहरू सुचारू रूपले चल्ने, बिना शर्तमा म्यानेजमेन्ट पक्षले खोल्ने हामीले जुन चाहिँ एग्रिमेन्ट गरेको छौँ, यो श्रमिकको एकता साथै श्रमिकको जित भनेर ठान्छौँ।
तपाईँले ओरेन्ज भेली खोल्नु भन्नुभयो हिजोदेखि है, तर अहिले के चर्चा चलिराखेको छ भने चारैतिर जबसम्म बोनसलाई एउटा फिक्स गरिँदैन तबसम्म फर्स्ट प्लस पनि नगर्ने भनिरहेको थियो। कतिवटा नो वर्क नो टालिराखेको छ। ओरेन्ज भेलीमा खोल्नुको मेन उद्देश्य चाहिँ के छ?
अब यस्तो छ भाइ, यो बोनस विषय लिएर फर्स्ट प्लस विषय लिएर यो गहन विषयहरू छ। अहिलेको सानसानो भाइहरू भनौँ त्यो टिआरपी बढाउनुको लागि होला सायद, त्यो पोलिटिकल के पोसेको छ हामी जान्दैन, तर एज अ ट्रेड युनियनिस्ट हामी सानैदेखि चियाबारीमा रुचि राख्ने मान्छे, हामी पोलिटिक्स गर्न पनि चाहँदैनौँ। र यो बोनस हिजो अस्ति मात्रै बोनस विषय लिएर धेरै चर्चा परिचर्चा भयो कि सत्तासीन पार्टीकै पिआरओ साहबले भन्नुभयो, उहाँको सिद्धान्त हाम्रो सिद्धान्त वेराज नमिलोस्, तर सत्य सत्य नै हुन्छ। बोनस भन्ने कुरो नैतिक अधिकार होइन। बोनस भनेको 8.33 8.33 चाहिँ हाम्रो अधिकार हो। त्यहाँबाट जति हुन्छ त्यो नेगोसिएसन हो। नेगोसिएसन चाहिँ के माथि गरिन्छ भन्दा त्यो लस एन्ड प्रफिट त पोहोरको सालको बोनस माथि financial year April to March हो, मार्च अहिले बितेको पनि छैन। 31 मार्च पछि जुन चाहिँ बोनस नेगोसिएसन गर्नुपर्छ भन्यो भने नि 31 मार्च बितेपछि फाइनेन्सियल इयर कम्प्लिट भएपछि त्यो ब्यालेन्स सिटहरू निकालेर मालिकहरूलाई चापो दिनु सुहाउँछ। तर
बितेका दिनहरूमा त्यत्रो हडताल गर्दाखेरि है, घेराउ गर्दा त नापाको त्यसरी गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यही त एउटा सिस्टमेटिकली जानु पर्यो। घेराउ गरेर हामी एकदमै खिलाफ छौँ। जुन चाहिँ फर्स्ट फ्लसको तपाईँहरू अहिले चर्चामा छ कि विक्रमादि राई साथीले पनि जुन चाहिँ मेरै भनौँ हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूले किन फर्स्ट फ्लस टिप्नुपर्छ भनेर मिरिकको प्राङ्गणबाट बताउनु भयो। यसको घोर विरोध जनाउँछौँ भन्दै उहाँले प्रेस मिडियामा
अन्यले फर्स्ट प्लस टिप्नु हुँदैन भनिराखेको छ, फेरि विमल गुरुङजीले टिप्नु भनिरहेको छ, कतै मिलेको त देखेको जस्तो छैन।
हामी त्यही त लजिकली एउटा ग्राउन्ड रियालिटी एउटा सिस्टमेटिक वेमा जानु हो भने यो गहन विषयहरू हो, टिप्नुपर्छ हामी भन्न चाहन्छौँ। किनभने अदृश्य शक्तिहरू धेरै पहाडमा घुसेको छ, जुन चाहिँ डेमोग्राफिक चेन्जेसहरू गर्नु चाहँदैछ। कति यहाँ डेसिमल 5 डेसिमलदेखि लिएर 30% कुराहरू थुप्रै थुप्रै छ। विश्व बजारमा पहिला 2100 मिलियन टी दार्जिलिङ जोग्राफिकल इन्डिकेसनमा मार्कमा जाँदै थियो भने अहिले विश्व बजारमा को रेकर्ड पहिलाएर हेर्दाखेरि 6 to 9 million tea पनि गएको छैन, सबै आउटसाइडरले थिचिसक्यो र हाम्रो मान्छेहरू पलायन हुँदैछ। पलायन नहोस्, यो हाम्रो पैतृक सम्पत्ति बचाएर राख्नुपर्छ। माग हुन्छ, ट्रेड युनियनले गरिरहेको छ, खटी पनि रहेको छ। यो बोनसको चाप, अब बोनस विषय लिएर 16%को नि कुरा आयो। हाम्रै अध्यक्ष महोदयले कसरी 16% तिमीले कसरी जान्यौ भने यसको पनि क्लियरिफिकेसन दिन चाहन्छु म तपाईँको मिडियाको मार्फत जनसाधारणलाई।
विक्रम आदिज्यूले त लगातार रूपमा तपाईँको अध्यक्षलाई लगाएकै हो नि त फेरि होइन।
हजुर, उहाँहरूले खै पढेको मान्छे भन्छ, हुनु त मभन्दा धेरै ज्ञानी नै छ होला उहाँ, एकदम पढेको व्यक्ति, म रेस्पेक्ट पनि गर्थेँ। अस्तिको हेरेर चाहिँ विश्वास पनि लाग्यो कि उहाँले कति अध्ययन गर्नु हुँदो रहेछ भनेर, अध्ययन नगरेको जस्तो लाग्यो। किनभने वेस्ट बेङ्गालमा टी इन्डस्ट्रीमा जब 18 तारिक सेप्टेम्बरमा तल तराई डुवर्सको 16% बोनस फिक्स गरेर एउटा एग्रिमेन्ट भयो। पछि पहाडको यो 87वटा भन्छौँ अहिले मुखजवानी, 87वटामा नि धेरै बगानहरू बन्द भएको छ र 70-80वटा बगानलाई एडभाइजरी गभर्मेन्टले अर्को 20%को एडभाइजरी कहिल्यै निकाल्दैन। यो त एग्रिमेन्ट होइन। त्यहाँबाट 1 तारिक अक्टोबरको दिन दार्जिलिङ, कालिम्पोङ, खरसाङको लागि government of West Bengal labour डिपार्टमेन्टले advisory जारी गर्यो कि 16%, त्यो त लाटाले पनि जान्दैछ। तल 16%मा एग्रिमेन्ट भएपछि भोलिपल्टै भनिदिन्थेँ म भए त। त्यति बेला हामी ट्रेड युनियनदेखि अलिकति आफ्नो काम, आफ्नो घर परिवारको व्यस्तताले म आउनु सकेको थिइनँ। त्यो सबैलाई नै थाहा थियो,
उहाँको तर्फबाट चाहिँ के थियो, विक्रम आदिको तर्फबाट चाहिँ कसरी विमल गुरुङलाई चाहिँ याद भयो? किनकि जुन प्रकारको दबाब भइरहेको बिचमा भनेपछि के थियो त्यो भित्रको खास चाहिँ
सबैलाई याद हुन्छ भाइ। तल एग्रिमेन्ट भइसकेपछि केही पनि होइन, तल 16%मा एग्रिमेन्ट भयो। त्यत्रो तराई डुवर्समा चियाबारी गर्ने भने यहाँ 191 भन्दा एबोभ छ, यहाँ 87 हो। गभर्मेन्टमा एउटै टी इन्डस्ट्री हो, वेस्ट बेङ्गाल गभर्मेन्टमा दुईवटा एडभाइजरी जारी गर्दैन। त हामीले एग्रिमेन्ट गरेन। हाम्रो ट्रेड युनियनिस्टहरूलाई धेरै धेरै धन्यवाद, त्यति बेला जो पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले हात काटेर दिएन। र अहिले सुन्नमा आइरहेको छ कि 3 तारिकभित्रमा फेरि रल 20%को लागि, 4%को लागि गभर्मेन्टले पहाडको जुन चाहिँ 3टा थुमको छ, कालिम्पोङ, खरसाङ, दार्जिलिङको लागि मिटिङ बोलाइन्छ, कन्सोलेसन मिटिङ। त्यही ट्रेड युनियनहरूले हात काटेर नदिएको बापत ट्रेड युनियनहरूले चापा दिएको कारणै सरकार बाध्य बन्यो कि 4%को लागि फेरि मिटिङ डाकिरहेको छ।
तपाईँलाई के लाग्छ? यहाँको अन्य जो रुलिङ पार्टी छ उनीहरूको ट्रेड युनियन कतै त्यहाँ मिलीभगत त थिएन बितेका दिनहरूमा, के जस्तो
कसो हामीलाई यस्तो लाग्छ भाइ कि पार्टीमा दोषारोपण हुन्छ, त्यो पोलिटिकल म्याटर हो, हामी त्यसमा जानु पनि चाहँदैन। हामी श्रमिक हो, हाम्रो रङ पनि हुँदैन, जात पनि हुँदैन, हामी झन्डा पनि हुँदैन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हामी एउटै टेबलमा हिजो पनि थियो जेबी तामाङ प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट, अहिले ट्रेड युनियनको जेबी तामाङ थियो, जिएनएलएफको हाम्रो जेनरल सेक्रेटरी एसके लामा एसबिडब्लुको, म स्वयं थिएँ। हामी एउटै टेबलमा बसेर कसरी हुन्छ मालिक म्यानेजमेन्टको तर्फबाट हाम्रो श्रमिकको हक अधिकार झिकेर दिलाउने पक्षमै थियौँ। हिजो पनि सौहार्दपूर्ण वातावरणमा मिटिङ सम्पन्न भयो, सफल पनि गर्यौँ।
तपाईँहरू पनि भनेपछि दबाउ दिनमा, झगडालु कुरोमा, आन्दोलनमा विश्वास राख्नु
आन्दोलन यस्तो हुन्छ कि आन्दोलन जब एकदमै beyond the plantation labour act, beyond the DTA labour act हामीलाई अत्याचार गर्यो, कानुनदेखि बाहिर गएछ भने त्यो आन्दोलनको रूपरेखा तयार पार्नु सकिन्छ, त्यो भविष्यले उयो गरिन्छ।
भनेपछि गोजमुमोको ट्रेड युनियन आउनेवाला दिनहरूमा यदि ती कमानमा खटी खाने आमा बुबाले न्याय नपाए आन्दोलनमा पनि उठ्न सक्छ।
एकदमै एकदम why not. त्यही कारणै श्रमिक सङ्गठन गरिरहेको छौँ 2007देखिको। अब पहिला भन्छ नि कि 7मा गोर्खा जनमुक्ति मोर्चा फर्म भयो, 8देखि 7 अक्टोबरमा गोर्खा जनमुक्ति मोर्चा पार्टी फर्म भयो, अक्टोबर 21 तारिक हाम्रो Darjeeling Terai Dooars plantation labour union form भयो। त्यहाँदेखि लगातार लडिरहेको छौँ। हाम्रो त West Bengal tea development corporation थियो कि पान्दम राङ्गेरुङ रम्बुक सिडर्स, त्यति बेला 833 बोनस दिन्छु भन्दा पनि हामीले टिकाको दिनसम्म भोकहडताल बसेर पनि 20% ल्याउनु सक्षम बनेको थियो। यो श्रमिक, म यहाँबाट आह्वान गर्छु, श्रमिक एक हुनुपर्छ। अहिले लङभ्यूमा हेर्नुहोस्, कोही टिप्ने कोही नटिप्ने हो, टिप्नुपर्छ नि। चियाबारीमा किन श्रमजीवीमाथि यस्तो दुःख पाइरहेको बेलामा नो वर्क नो पे, पछाडि अहिले त मान्छेलाई उस्काउनेहरूले उस्काउँछ, कोही एनजिओ पोसिरहेको छ, कोही टिआरपी बढाउनु पोसिरहेको छ। भोलिको दिनमा दिदीबहिनीहरू त बिचराहरू इलिटरेट पर्सनहरू छ। पिएफमा ब्रेक नो ब्रेक सर्भिसको कुराहरू आउँछ, पेन्सनको कुराहरू आउँछ। उहाँहरूले अहिले त जग्गा जग्गामा ग्रेजुएसन मात्रै होइन, भर्खर भर्खर नानीहरू जन्माएको छ। अहिले खुसी लाग्छ, हाम्रै साथी दिलीप रसाइलीको छोरा अहिले वीरेन्द्र रसाइली भाइले राम्रो राम्रो बोल्छ। उहाँ सानोमा देखेको हामीले अहिले ठुलो भएछ, ठुलो भएर त भेटघाट पनि भएको छैन। भाइहरू राम्रो राम्रो जन्मेको छ र छोराहरू गाउँको हाम्रो श्रमजीवीको नानीहरूले पनि बाबुआमालाई सम्झाउने म निवेदन गर्छु कि ब्रेक नो ब्रेक सर्भिसको जुन चाहिँ रिकर्डहरू पिएफमा बुझाइन्छ त्यति बेला यति डरलाग्दो हानि हुन्छ कि पेन्सनतिर बिचमा पनि एउटा मान्छेले उस्काउँदाखेरि हाम्रो श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू नलाग्ने, ट्रेड युनियनहरूसँग सरसल्लाह सल्लाह मसौरा गरेर अगाडि बढिदिने आह्वान गर्न चाहन्छु।
तपाईँको तर्फबाट, तपाईँको ट्रेड युनियनको तर्फबाट फर्स्ट प्लस एकदम टिक्नु नटिक्नु चलिराखेको छ, के भन्न चाहनुहुन्छ?
हामी चाहिँ एकदमै टिप्ने यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ, टिप्नुपर्छ। मैले भने त 31 मार्च आउनु अझै पनि आज त 25 तारिक होला, अझै 5-6 दिन छ, महिना मर्नु, महिना मरिसकेर तिनीहरूले एकाउन्ट क्लोज गरेर ब्यालेन्स सिटहरू निकालोस्, त्यहाँबाट रल 4%को लागि त्योहरू लसमा छस् कि प्रफिटमा छस्, त्यसरी गरौँ न। 2010देखिको 17-16सम्म
गोजमुमोले के ग्यारेन्टी दिन सक्छ र त्यति बेला 31 बाँच्नु?
मैले भने त भाइ यही 3 तारिक अप्रेल 3 तारिकभित्रमा सरकारले चिठी काट्ने भनेको हामीले भित्र रिलायबल सोर्सेसबाट कुराहरू थाहा पाइसके। यो श्रमिकको जित हो। साथसाथै हाम्रो श्रमिकको युनियन जति पनि लिडरहरू थियो त्यस्ता उहाँहरूले हात काटेर नदिएर एडभाइजरी जारी गर्यो, उहाँहरू निस्क्यो तल डागापुर श्रमिक भवनबाट। त्यसको फलस्वरूप पनि हो उहाँहरूले चाप दिइरहेको थियो। एक दुईजना मान्छेहरू गएर ट्रेड युनियन मिल्यो खायो भन्नेहरूले आज मिटिङ बोलाउँदा के भन्छ? मिटिङ बोलाउँदा उहाँहरूले लाग्छ भाइ कि तल्लो भेगतिर सायद मिरिक साइडतिर तल्लो खरसाङदेखि ओह्रालो कतिजना टिआरपी बढाउनुको लागि जस्तो पनि लाग्छ कि श्रमिक नेता भएर 2026 हेरेको जस्तो पनि लाग्छ हामीलाई। र कसैले पनि हाम्रो श्रमिकको आङमा काँधमा चाहिँ बन्दुक राखेर नपड्काइदिने भाइहरू, पढालेखा बुद्धिजीवी सबैलाई म यहाँबाट विनम्र निवेदन पनि गर्न चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ श्रमिक? तपाईँले भर्खर सङ्गठन चलाइराख्नु भएको छ, श्रमिकलाई के आह्वान गर्न सक्नुहुन्छ?
म श्रमिक हाम्रो जति पनि चियाबारीमा खटिखाने दाजुभाइ दिदीबहिनी बडाबडी काका मामा जति पनि साइनोले भेट्छ उहाँहरू सबैलाई एकदमै राम्रोसँग फर्स्ट फ्लसहरू टिपिदिने। फेरि भोलिको दिनमा आउँछ होला भाइकै च्यानलमा यसो हेर्दा पनि कि गोर्खा जनमुक्ति मोर्चाको अधीनस्थ श्रमिक सङ्गठनको जेनरल सेक्रेटरी पनि मालिक पक्ष लाग्यो भनेर कमेन्ट्सहरू आउँछ होला, त्यसमा हामीलाई परवाह छैन। र पनि एकदमै राम्रोसँग हामीले भनेको ध्यानपूर्वक सुनेर कमान बचाउँ, माग माग्ने जग्गामा माग्नुपर्छ। मैले भाइलाई भन्दै थिएँ 2010देखिको 16-17सम्मको बोनस रेकर्ड हेर्नुहोस्, हामी दबदबामा थियौँ, एक दिन पनि 20देखि ओह्रालो झऱ्यो भने हाम्रो पार्टीको निर्देशअनुसार हामीले कहिले सही गरेनौँ। 2010देखिको लगातार 20 हिर्काएको छौँ हामीले। त्यसरी नै म सबै पार्टीकोहरूलाई पनि विनम्र निवेदन गर्न चाहन्छु कि श्रमिक सङ्गठनलाई उहाँहरूले आदेश दियो भने हामी श्रमिक सङ्गठन एक भएर गऱ्यो भने केही पनि इम्पोसिबल भन्ने कुरा छैन, यहाँ पोसिबलै पोसिबलको कुराहरू छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।